Hello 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 everyone, welcome back to Sabi Chamling channel. फेरि पनि निकै दिन पछाडि भिडियो बनाउन लागिरहेको छु है। अनि आज मात्र जो जतिजना हाम्रो च्यानलमा आउनुभएको छ, भिजिट गर्नुभएको छ, thank you so much. अनि अहिले चाहिँ बिहानको 10:30 पो भइसक्यो होला साथीहरू। हामीले सबै खानाहरू खाइसक्यौँ, बिहानको कामहरू सबै सकियो होइन। अनि अहिले चाहिँ के काम चल्दैछ, के गर्दैछौँ हामी देखाउन लागिरहेको छु साथीहरू। हेर्नुहोस् त अहिलेको मौसम ओपी छ, ओपी निलो आकाश। अनि यो जाडो जाडो महिना लागेपछि त है साथीहरू यो घाम ताप्न पनि कस्तो मजा लाग्छ के। अनि अर्पणको पापा चाहिँ यसरी बिहानदेखिको काम गर्नुहुँदैछ, त्यही त फुल प्लान्ट लभर। अहिले भर्खरै होइन यहाँ यो हाम्रो फुल प्लान्ट ग्रो गर्ने ठाउँ प्लस अब त्यहाँ सुँगुरको चारोहरू राख्ने ठाउँ तपाईँहरूलाई थाहा छ, हेरिराख्ने साथीहरूले चाहिँ हिबिस्कस बिहान बिहान अरे 3वटा हिबिस्कस चाहिँ एकदम जिङ्रिङ्ग भइराखेको थियो, राम्रो भएको थिएन। मैले त्यत्तिकै त्यसलाई रिपोर्टिङ गर्न पनि पाएको थिइनँ। उहाँले चाहिँ मजाले रिपोर्टिङ गरेर चाहिँ ठुलो पोलिब्यागमा, सानोदेखि चाहिँ ठुलो पोलिब्यागमा टक्कसँगले सारिसक्नुभयो। अनि अरू त त्यस्तो त्यस्तै छ। यतातिर अहिले हाम्रो फुल प्लान्टहरू त्यति छैन, पल्लो साइडमा लगेको छौँ आधी उधी होइन, आधी उधी कता कता छन्, छरपष्ट छ। अझै पनि साथीहरू हामीले म्यानेज गरिसकेको छैन हाम्रो सब गार्डनको लागि त्यो ठाउँहरू होइन। अनि यसरी हेर्नुहोस् त, यत्रो एउटा ठुटालाई, यो ठुटा चाहिँ बेगमबेलीको ठुटा है साथीहरू। बेगमबेलीको ठुटालाई चाहिँ अहिलेको लागि यसरी नै कलरको उयोमा के भन्छ बाल्टीमा राखिराखेको छौँ होइन। ल्याइदिउँ ल्याइदिउँ, ए एक्लैले होइन, दुईजना ल्याउनुपर्छ, होइन दुईजना ल्याउँ न। माटो ल्याउनु हुँदैछ यहाँ, माटो यो जङ्गलको कालो माटो हो नि त, अब यहाँनिर थुपारिदिनुपर्छ, सक्नुहुन्छ त। अनि यसरी हामी गर्दैछौँ यसरी आजको दिनमा। अर्पणको पापाजी काममा जानु भएन, कारण आज घरमै पनि धेरै काम भएकोले गर्दा हो छ हो तिनीहरू घोप्टाइदिनु।
यहाँ घोप्टाइदिउँ,
त्यहाँ घोप्टाएपछि ल है साथीहरू, फुल प्लान्टलाई चाहिँ यसरी मल मतलब माटोहरू चाहिँ ल हो त्यहाँ घोप्टाइदिनु।
यहाँ घोप्टाउँछु, यता बनाउनु।
माटो चाहिँ अलिक घाममा मजाले सुकायो भने चाहिँ त्यहाँ भएको कीटाणुहरू किराहरू होइन मर्छ अनि एकदम राम्रो हुन्छ। त्यस कारणले गर्दा एक बोराको लिएर थुपार्नु हुँदैछ। अनि अरू अरू यतातिर यसरी ग्रो हुँदैछ साथीहरू हाम्रो प्लान्ट्सहरू। यसरी धेरै छैन, उतापट्टितिर पनि अलिअलि छ। अब हामीले तपाईँहरूलाई जानकारी दिएको छौँ, पहिला मैले दिएको छु होइन हल्का फुल्का, त खुल्लै होस् न त, त्यताबाट म जान्छु कि उतापट्टि। अनि हल्का फुल्का अब यतातिर पो लाग्यो है साथीहरू, फुल प्लान्ट ग्रो गर्ने बेच्ने होइन त्यस्तो कामतिर लाग्यो। भर्खर स्टार्ट गर्दै गरेको, लु है भट्टाभट साथीहरू गुटुङटुङ किन्नु आउनु पर्यो। मेरो युट्युब साथीहरू कता कतादेखि हेर्नु हुँदैछ, के गर्नु, टाढा टाढादेखि हेर्नुहुन्छ, बाहिर विदेशदेखि, इन्डियादेखि, सिक्किमदेखि, कालिम्पोङदेखि होइन। त्यत्रो परदेखि त अब कसरी आउनु होला र किन्नलाई होइन। अब नजिक नजिक हुने साथीहरू चाहिँ यसो आइदिनु होला सब गार्डनमा। अब बिस्तारै म्यानेज गर्दै लानेछौँ हामी। अब उता अहिले म देखाउँछु, उता सुँगुर खोरहरू सागबारीहरू पनि एक झलक चाहिँ दिख्लाजा, झलक दिख्लाजा गरिदिइहालौँ न। ए मुखसुख बिहान एकचोटि धोएपछि त्यत्तिकै भइरहेछ, कामकै लुगामा छु, खाना त खाइसकेको। अनि यसरी यसरी मामुले उमार्नु भएको लसुनहरू यत्रो यत्रो भयो। यहाँ हेर्नुहोस् है कत्रो कत्रो भइसक्यो यो उयोहरू पनि, हाम्रो लसुनहरू पनि। अनि यहाँ चाहिँ सबै बोडीहरू। अनि साथीहरू सुँगुर पनि बिक्री भएको छैन, सस्तो सस्तोमा खोज्न आउँछन् व्यापारीहरू पनि। अब के गर्नु, कृषकलाई त थोरै थोरै भोलममा पाल्ने कृषकहरूलाई त गाह्रै छ रहेछ हौ साथीहरू। नेपालमा बंगुर पालन पनि उत्पादन गरो होइन। अनि एकदमै बिचौलियाहरूको हाबी भएको कारणले गर्दाखेरि अब एकदम सस्तो सस्तोमा माग्नु आउँछन्। हाम्रो चारो खाएको दाना खाएको पैसा पनि उठ्दैन, अनि कसरी बेच्नु होइन। अनि त्यस्तै त्यस्तै भयो। अनि अहिलेसम्म बिक्री गरेको छैन। अनि त्यस्तै त्यस्तै छ हौ साथीहरू। अनि यस्तो छ। अनि यता मामुको कुखुराहरू, मामुले चाहिँ के गर्नुभयो, ए मुसा पसो,
मुसा पसेर दबाई लगाएर पानी लगाएको।
ए यहाँनिर हेर्नु त साथीहरू, ल ल मुसा पसेर दुलै दुलो बनाएछ कुखुराखोर।
मुसा पसेर ऊ
हाम्रो कुखुराखोर पनि दामी छ नि, फेरि के गर्नु र। 2 कि 3 वर्ष भयो कुखुराखोर बनाएको?
3 वर्ष 3 वर्ष
3 वर्ष भयो। एकचोटि रिपेयर गरिसकेको, 8,500 हजारको माल यत्रो छ। धन्न धन्न 12-13वटा चाहिँ अट्छ होइन कुखुरा,
12-13।
12-13वटा चाहिँ कुखुरा अट्छ। यो एउटा लिची यत्रो भइसक्यो हेर्दा हेर्दै साथीहरू। अब यस्तै यस्तै फल्छ जस्तो छ यसपालि त। मामुले आएर झुन्डाएर राख्नुभएछ कालो भएर, ए पोत लगाएको भएर। अनि अरू त्यस्तै त्यस्तै छ। अरू त के देखाउनु, कोठेबारी पनि देखाउनै पर्ला। सुँगुर चाहिँ नदेखाउँ होला हौ साथीहरू, वाक्क भइसक्नु होला। म पनि वाक्कै भइसकेँ अब चाहिँ।
कति सबैले सपोर्ट गरिराख्नु भएको छ है, सुँगुर पालेको देखाएको यताउता चारोहरूको गरेर के गर्नु अब अहिले चाहिँ आजलाई चाहिँ नदेखाऊँ होला। यस्तो भएको छ। अब सागबारी त घुमाउनु पर्यो नि, हाम्रो जे जे छ त्यही त्यही घुमाउनु पर्यो है साथीहरू। यस्तो छ है। ल ल यहाँ कति अस्ति फलेको थियो भन्नाले एउटै झुप्पामा 6वटा कि 8वटा यो कागती फलेको थियो, अहिले चाहिँ यत्रो यत्रो भएको छ। सागहरू हेर्नुहोस् त, अस्ति पनि देखाएको थियो अस्तिको लास्ट टाइमको भिडियोमा, अहिले यत्रो यत्रो भयो। अपडेट त भइरहेको हुन्छ नि त, कत्रो कत्रो भएको। यी तुलसीको पात रुगामार्की लाग्दा घाँटीहरू दुख्दाखेरि चाहिँ हामी टिपेर खान्छौँ। अबिजालहरू पनि छ यहाँ, निकै नै छ उयोहरू चाहिँ जडीबुटीहरू यस्तो यस्तै छ साथीहरू। अब चाहिँ अहिले चाहिँ अब अर्पणको पापाको काम सिद्धियो होइन, अब मेरो सुरु हुन आँट्यो यो साइडमा। अनि अहिले चाहिँ म यो साल्भिया भन्ने सिजनल फुल हो, यो साल्भिया एकचोटि फुलिसकेपछि चाहिँ 3-4 महिनासम्म रहिरहन्छ होइन। यसलाई हामीले सक्यो भने त के अरे नेक्स्ट इयरको नि लागि पनि बनाउन त सकिन्छ। अनि यसलाई चाहिँ म अब रिपोर्टिङ गर्न लागिरहेको छु। यो त सानो सानोमा छ नि त, हेर्नुहोस् त, हेर्नुहोस् त, यो सानो सानोमा छ नि त, त्यस कारणले गर्दा चाहिँ यसलाई म अलिकति ठुलो पोलिब्यागमा सार्न आँटेको साथीहरू। अनि मैले यहाँ के के लगाएँ भन्दा चाहिँ यहाँनिर यो छेउको देख्न सक्नुहुन्छ, यो भर्मी कम्पोस्ट हो। अहिले हाम्रो पुरानो गाईबस्तुको मल खात अलिक सिधिराखेकोले गर्दाखेरि यो भर्मी कम्पोस्ट लगाएँ, फङ्गिसाइड, अनि यो चाहिँ बोनमिल, अनि यो चाहिँ निमखली होइन, अनि यो चाहिँ भुस, अनि जङ्गलको माटो, कालो माटो भनौँ न, गार्डन सोइल भनौँ न। यति चाहिँ राम्रोसँगले मिक्स गरेर अब म यसलाई अर्को पोटमा चाहिँ राख्छु। अब यस्तो यस्तो हुँदैछ। अनि यतिखेर चाहिँ ए मामुले चाहिँ फेरि यतिखेर पानी लाउनु हुँदैछ है, लसुनमा पानी लाउनु हुँदैछ। अब जाडो महिनामा त यतिखेर पानी लाउँदा पनि मर्दैन रहेछ, नत्र भने त गर्मीमा त यसरी दिउँसो लगायो भने फेरि प्लातप्लुत जरा कुहेर मर्छ। र जाडोमा चाहिँ ठिकै हुँदो रहेछ साथीहरू।
बरु शीतमा लगायो भने
अनि लाउनु हुँदैछ। अब यति छ बारी, थोरै छ, यतिमा नै अब सबै कुराहरू अटाएको छौँ। यता धनियाँ सनियाहरू पनि उम्रिराखेको छ, अघि देखाइहालेँ। यता त यो सागहरू चाहिँ उयो हो कि क्या, बिउ साग, ए बिउको लागि राख्नुभएको यो। हरेक वर्ष चाहिँ यो रायो साग चाहिँ आफ्नै बिउ हुन्छ, मामुले आफ्नै बिउ राख्नुहुन्छ, त्यही भएर अब म थपाथप त्यो काम गर्नु थाल्छु है साथीहरू, भरे भेटौँला। अनि साथीहरू अहिले चाहिँ दिउँसोको कति 2 बजिसकेको छ होइन। ल है, स्कुटर पनि भित्र यता राख्नु, साइडमा राख्नुपर्ने, छेउमै भ्याक्क राखिराखेको रहेछ हौ। यहाँ भर्खरै कलर लिन गएर आएको नि त, त्यही भएर यहाँ पो राखेको रहेछु। अनि साथीहरू यहाँ आज चाहिँ हाम्रो के काम हुँदैछ भने एन्टी लाइट पर्छ रहेछ होइन। अलिकति यताबाट देखाइदिउँ। माथि घरको त्यहाँ उयो उत्तर साइडमा चाहिँ अलिकति उयो हुन्थ्यो नि त, त्यहाँ पानी परेको बेला बर्खामा त्यति नसुक्ने। ए ल ल यहाँ हेर्नु है, हेर्नु अर्पणको बाबाले पानी बन्द गर्नु बिर्सेछ। अनि त्यहाँ माथि चाहिँ बर्खायाममा साथीहरू कन्टिन्यू पानी आउँदा चाहिँ त्यो उत्तर साइडमा अलिक कुनामा सुक्नु नपाएर चाहिँ लेउ लागिरहेको थियो, कालो कालो लेउ होइन। अनि अर्पणको बाउलाई चाहिँ त्यो अब सफा गर्नुपर्छ, नत्र भने लेउमाथि लेउ लागेर भोलि पर्सि झन् गाह्रो हुन्छ भनेर आज चाहिँ हामीले पेन्टर बोलाएर त्यहाँ माथि के अरे सफा गर्नु लगायौँ। सफा गर्नु लाएर अलिअलि अब पेन्ट त्यो इँटा कलरको पेन्ट लगाइदिनु हुन्छ होला। अब त्यस्तो के गर्नु, त्यो फेरि पछि पछि हुन त अर्को साल पनि त्यस्तै हुने होला, त्यही पनि अब अर्पणको बाउको अब खसखस, अनि त्यही भएर उयो गरिदिने के अरे सफा गर्ने भनेर गरेको आज चाहिँ। अहिले चाहिँ यतिखेर यस्तो भइरहेछ मौसम। अब अनि साथीहरू अघितिर मैले चाहिँ त्यो डालिया अनि त्यस पछाडि अरू डालिया त होइन हिजै गरेको होला, के पो सालबियाको अनि अरू अरूको मैले रिपोर्टिङ चाहिँ गरेँ प्लान्टहरूको। अनि भित्र जाऊँ, यस्तो छ अहिलेको मौसम। योवाला प्लान्टहरू पनि हामीसँग थुप्रै छ बिक्री गर्नको लागि। यसलाई चाहिँ भन्छ मिनी चाँदनी, दुईतिरै छ हाम्रो चाहिँ। अहिले लथालिङ्गै छ घरहरू पनि साथीहरू। यहाँ बिहानदेखिको यता र उता कलरहरू लिन जान आउन यताउता सरसफाइ काममा व्यस्तै, हातहरू पनि माटै माटो छन्। अनि यहाँनिर फुलिरहेको छ एउटा यो बेगमबेली। अनि यतापट्टि चाहिँ साथीहरू हाम्रो यो के अरे गोदावरी चाहिँ लगभग फुल्ने उयोमा छ क्रममा। अस्ति पनि देखाएको थियो होला कि यी सबै बर्ड्सहरू लागिरहेको छ। अहिले चाहिँ यतापट्टि घाम लागिरहेको छ चट्टसँगले। यो चाहिँ पश्चिम साइडको एरिया हो साथीहरू हाम्रो। अनि यतातिर अलिअलि यस्तो यस्तो छ। हाम्रो गार्डनिङ बिस्तारै बिस्तारै अब गर्दै जाने हो। अहिले चाहिँ यस्तो यस्तो हुँदैछ। यो सिजिएम प्लान्टहरू अस्ति नै पनि राखेको थियौँ हामीले। यो 12वटा चाहिँ हाम्रो अलरेडी बुकिङ भएको छ, 12 पिस, 12 मात्रै होइन 15 पिस पो होला हौ, धरानमा पनि छ 3 पिस, 15 पिस चाहिँ हाम्रो बुकिङ भइसकेको छ, त्यही भएर राखिदिएको होइन, अर्डर भइसकेको छ। अनि त्यस पछाडि यता यसरी अहिले चाहिँ हामीले यसरी राखेको छौँ। अब हामीले यी अघि कामदारहरू पेन्टरहरू बसेको होला त्यहाँ एकछिन। अनि फुल प्लान्टको अब बिजनेस भर्खरदेखि नै स्टार्ट गरेको होइन, अब त्यसमा त्यस्तो ज्ञान त छैन, त्यही पनि आफूलाई चाहिँ यतापट्टि इन्ट्रेस्ट भएकोले गर्दा अर्पणको पापालाई पनि एकदमै फुल प्लान्टको मा काम गर्न अथवा नेचर लभर भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यतापट्टि गर्ने इच्छा जाग्यो साथीहरू। अनि त्यस कारणले गर्दा अहिले चाहिँ यी हेर्नुहोस्, अहिले यस्तो यस्तो छ, फुलहरू फुलिरहेको छ। बेगमबेलीहरू यसपालि हाम्रो राम्रो भएन। अनि यस्तो यस्तो छ। अहिले सिजनल प्लान्टहरू अलिअलि सिजनल फुलहरू यसरी राखेको छ। यो सबै बिक्री पनि हो, आफ्नो लागि पनि हो साथीहरू। अब आफ्नो लागि पनि हामीले धेरै फुल प्लान्टहरू कलेक्सन गरेको छैनौँ। घर बनाइसकेपछि व्यस्त व्यस्तै भयो होइन, यता र उता गर्दा गर्दै बिस्तारै आफ्नो लागि पनि कलेक्सन गर्ने हो। अनि त्यस पछाडि बेच्ने ओर्ने पनि बनाउने हो साथीहरू। जे होस् एउटा टाइम पास जस्तै भनौँ न, घरमै बसी बसी गर्न सकिने यो व्यापार भएकोले गर्दा चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लागेको, प्लस अब अर्पणको पापालाई पनि इन्ट्रेस्ट भएकोले गर्दा होइन। अनि यहाँ सालबियाको आधी सालबिया सारिसकेको छ, आधी बाँकी रहेछ सार्नलाई। यो स्पेस खाली छ अहिले। मैले उतापट्टि कति प्लान्टहरू चाहिँ लगेको छु, अझै रिपोर्टिङ गर्नुपर्ने छ, त्यही भएर चाहिँ रिपोर्टिङ यानि कि ट्रान्सप्लान्ट गर्नुपर्ने छ। अलिअलि सबै आइटमहरू अहिले हामीसँग त्यस्तो छैन, हाम्रो यस्तै यस्तै छ। अनि थुप्रै हामीले चाहिँ थुप्रै फुल प्लान्टहरू बिक्री गरेर सकिसक्यौँ। यतातिर अलिअलि छ यस्तो यस्तो हरू, जेट प्लान्टहरू त्यस्तै त्यस्तै यस्तो यस्तो छ। अनि यसरी यस्तो धेरै छैन, धेरै कलेक्सनहरू गरिसकेको छैन। प्लस हामीले चाहिँ अब बिक्री पनि धेरै नै गरिसकेकोले कारणले गर्दा विशेष गरेर चाहिँ आफ्नै चिनजान साथीभाइहरूले थुप्रै प्लान्टहरू किनेर लगिदिनु भयो आफन्तजनहरूले होइन। अनि अहिले त्यति धेरै छैन। वा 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 हेर्नुहोस् है साथीहरू, यसरी अलिअलि कलेक्सन हुँदैछ। प्लस अब हामीले चाहिँ आफूसँग नभएको राम्रो राम्रो बाहिरदेखि आउने फुल प्लान्टहरू चाहिँ हामीले बाहिरदेखि होलसेलदेखि भनौँ न होइन, होलसेलदेखि लिएर बिक्री गर्ने योजना बनाउँदै त्यसरी नै काम गरिरहेका छौँ। अब धेरै राम्रो राम्रो खालको यो बेगमबेलीहरू पनि कति चाहिँ बिक्री भएर गइसक्यो, कति चाहिँ बाँकी छ यस्तो यस्तो। अनि अहिले लथालिङ्गै छ उता हेर्नु पर्दा चाहिँ, किनभने आज काम चलिरहेको छ नि त, त्यस कारणले गर्दा अब बिस्तारै यतातिर यस्तो यस्तो बिजनेसमा व्यस्त भइयो साथीहरू। ल है ल, यस्तो यस्तै छ अहिलेलाई चाहिँ यति नै देखायो होला। अब थुप्रै काम भएकोले गर्दाखेरि अब फेरि म अहिले राखेँ, भरैतिर भेटौँला है त साथीहरू।